आयोजना, अरुण नदी खानेपानी आयोजना, रानीपानी खानेपानी तथा सुधार आयोजना, कुमालटार लिफ्टिङ खानेपानी आयोजना, मखुवा खोला खानेपानी।
कार्यालयको स्थापना 2077 सालमा भयो। 2077 साल अगाडि प्रदेश स्थापना भएको 2074 देखि 77 सम्म चाहिँ खानेपानी तथा सरसफाई डिभिजन कार्यालय धनकुटा मातहत फिल्ड कार्यालयले चाहिँ भोजपुर जिल्लाको योजनाहरू हेर्थे। तर 2077 सालमा चाहिँ प्रदेश सरकारको निर्णय पश्चात भोजपुर र सङ्खुवासभा जिल्ला कार्यक्षेत्र रहने गरी भोजपुरमा चाहिँ नयाँ खानेपानी तथा सरसफाई डिभिजन कार्यालय स्थापना भयो। यसै सन्दर्भमा 77 सालदेखि चाहिँ दुई जिल्लाका खानेपानी योजनाहरू यहाँबाट सुपरिवेक्षण कार्यान्वयन हुँदै आएका छन्। चालु आर्थिक वर्ष 2081-82 को कुरा गर्ने हो भने भोजपुर जिल्लामा हाराहारी 130 वटा खानेपानी सरसफाई योजनाहरू कार्यान्वयनमा रहेका छन्। त्यस्तै सङ्खुवासभा जिल्लामा चाहिँ हाराहारी 80 वटा खानेपानी तथा सरसफाई योजना कार्यान्वयनमा रहेको छन्। जम्मा जम्मी 200 को अराउन्डमा चाहिँ खानेपानी योजनाहरू यो डिभिजन कार्यालयले हेर्दै गरेको छ। यी योजनाहरू पनि फेरि दुई किसिमका छन्। प्रदेश सरकारको आफ्नो स्रोतमा प्रदेश अनुदान मातहत चल्ने चाहिँ टोटल हाम्रो तपाईँको 180 जति चाहिँ प्रदेश सरकारको स्रोतबाट कार्यान्वयन हुँदैछन् भने 20 वटा जति योजना चाहिँ दुवै जिल्लामा सङ्घ सशर्त अनुदानबाट चाहिँ कार्यान्वयन हुँदै आएका छन्। यो चाहिँ चालु वर्षको योजनाको विषयमा। अब चालु वर्ष चाहिँ अब असार महिना चल्दैछन्। काम सुरु भएको अब 11 महिनादेखि सबै विभिन्न योजनामा आफ्नो आफ्नो स्टेजको काम हुँदै थियो। भोजपुर जिल्लाको हकमा कुरा गर्ने हो भने अब असारसम्म चाहिँ यसपालि हाम्रो टार्गेट अनुसार तपाईँले हेर्ने हो भने 6वटा खानेपानी योजना चाहिँ सम्पन्न गर्दैछौँ, जसमा हाम्रो धुर्पिसे साङराङ सडानन्द नगरपालिकाको, सिमधारा पनि त्यही पालिकाको, यस्तै भुर्तुङ खानेपानी टेम्के पालिकाको, हकुवा राइटोल खानेपानी योजना, याकु सोलर खानेपानी योजना र रिजालधारा खानेपानी योजना गरी जम्मा जम्मी 6वटा योजना चाहिँ भोजपुरमा यसपालि सम्पन्न गर्दैछौँ। यो सम्पन्न भए पश्चात चाहिँ 260वटा घरधुरीले चाहिँ खानेपानी आधारभूत स्तरको खानेपानीबाट लाभान्वित हुनेछन्, यो समष्टिगत 6वटै योजनाको लगाएर। यस्तै सङ्खुवासभाको कुरा गर्ने हो भने यो आर्थिक वर्ष टुङ्गिन बेरसम्म ढाँडे खानेपानी योजना, जलजला खानेपानी योजना, बाला 19 खानेपानी योजना, गैरी पाङमा खानेपानी योजना र शीतलपाटी खानेपानी योजना गरी जम्मा जम्मी 5वटा योजना सम्पन्न गर्दैछौँ, जसबाट सङ्खुवासभा जिल्लामा 110 घरधुरी अराउन्डमा खाने।
होइन, अब गाई बस्तुहरू अनि यसो अब सानो अब केही बिरुवाहरू रोप्दाखेरि होइन, अब त्यसलाई पनि अब सिँचाइको व्यवस्था नहुने, अब त्यही हो। अलिकति अब खडेरीको पिरियडमा चाहिँ अब हामी जुन बोक्ने ठाउँमा जाँदा पनि नपाइने।
योजनाको वितरण लाइन खन्ने र पुर्ने काम श्रमदान मार्फत गर्ने सम्झौता रहेको उहाँको भनाइ छ। यो सँगै जिल्लाको खानेपानी समस्याको समाधानका लागि कार्यालयले सञ्चालित योजना निर्माणको कामलाई तीव्रता दिएको उहाँको भनाइ छ।
खानेपानी तथा सरसफाई डिभिजन कार्यालयले चाहिँ सानादेखि मध्यम स्तरका र केही ठुला स्तरका खानेपानी योजनाहरू कार्यान्वयन गर्दैछन्। साना योजनाको कुरा गर्ने हो भने 5 देखि 25 घरधुरीसम्मका कतै कतै कुनै कुनै पालिकामा चाहिँ कार्यान्वयन हुँदैछ, पालिकाले गर्न नसकेको ठाउँमा त्यस्ता पनि गर्दैछौँ। तर म्याक्सिमम बल्क भोल्युम चाहिँ हाम्रो मध्यम स्तरका खानेपानी योजनाहरू छन्। हजुरको जस्तो 50 घरधुरीदेखि 200-250 घरधुरीको अराउन्ड कभर गर्ने योजनाहरू चाहिँ हाम्रो बल्क भोल्युममा त्यस्ता किसिमका योजना छन्। यो बाहेक ठुला स्तरका खानेपानी योजनाहरू पनि 7-8 वटा छन्, जसले चाहिँ 500 भन्दा बढी 1500सम्म घरधुरीहरूलाई चाहिँ समेट्ने उनीहरूको डिजाइनमा रहेको छ। ठुला योजनाहरूको कुरा गर्दा मैले भन्नुपर्ने एक नम्बरमा लोमा खोला खानेपानी योजना, यो सडानन्द नगरपालिकामा कार्यान्वयन हुँदैछ र आउँदो आबमा सम्पन्न हुने टार्गेट राखिएकोले सम्पन्न भए पश्चात हाराहारी तपाईँको 1400 घरधुरीले चाहिँ खानेपानी सेवाबाट लाभान्वित हुने हाम्रो आकलन छ। लोमा खोला बाहेक यहीँ तल अरुण गाउँपालिकामा जरायोटार लिफ्ट खानेपानी योजना निर्माणाधीनको चरणमा छ। अर्को हजुरको हतुवागढी लिफ्ट खानेपानी योजना हाम्रो हतुवागढी गाउँपालिकामा निर्माणाधीन छ। त्यस्तै होमताङ लिफ्ट भन्ने पनि हाम्रो निर्माणाधीन छ। सङ्खुवासभा जिल्लाको हकमा ठुला योजनाको कुरा गर्ने हो भने अरुण नदी लिफ्ट खानेपानी योजनाले अरुण नदीबाट पानी लिफ्ट गरेर खाँदबारीको करिब 1200 घरधुरीलाई पानी पुर्याउने लक्ष्यका साथ निर्माणाधीन छ। त्यस्तै 5 खपन लिफ्ट योजनाले पनि त्यही किसिमको टार्गेट लिएर निर्माणाधीन चरणमा रहेको छ।
घरमा धारा जडान गरेर पानी वितरण भइरहेको उहाँको भनाइ छ। यो खानेपानी आयोजनाले यो क्षेत्रको वर्षौंदेखिको पानीको समस्या हटेको उहाँको हो। यो आयोजनाबाट यहाँका 50 बढी घर परिवारलाई राहत पुगेको निर्माण उपभोक्ता समितिका अध्यक्ष भूपध्वज कोइरालाले बताउनुभयो। यहाँका
अब जनताहरू च्याङ्ग्रेबासी, त्योभन्दा अलिकति तलतिर डडुवाबासी र यो।
कुरा गर्ने भने सुरुमा मैले भन्नुपर्छ योजना सङ्ख्या चाहिँ अत्याधिक छ। जस्तो मैले भनिहालेँ दुईटै जिल्ला लगाएर 200 को हाराहारीमा योजना सङ्ख्या छन्। हामी फेरि प्राविधिक कर्मचारी चाहिँ यो कार्यालयमा म आफै कार्यालय प्रमुख, 2 जना इन्जिनियर, 3 जना सब इन्जिनियर र 4 जना खापासटे टेक्निसियन गरी जम्माजम्मी 10 जना प्राविधिक कर्मचारी छौँ। 10 जना प्राविधिक कर्मचारीले दुई जिल्लामा आफ्नो टाइम बाँडेर, आफ्नो स्किल बाँडेर सबै ठाउँ पुग्न अलि गाह्रै छ। भूगोलको हिसाबले पनि अब सदरमुकामतिर बाटो पुगेको छ, तर भोजपुरको हकमा सालपासिलिचो गाउँपालिका, सङ्खुवासभाको हकमा मकालु, भोटखोला पुग्न कठिन छ, बाटो सबै ठाउँ पुग्दैन। त्यही भएर सबैतिर ब्यालेन्स रूपमा चाहिँ प्राविधिक कर्मचारीको टाइम पुर्याउन, सबै कुरा पुर्याउन अलिकति चुनौतीपूर्ण चाहिँ छ। यसको साथै बजेट विनियोजन पनि न्यून रहेको छ। अब योजनाको सङ्ख्या अत्याधिक भइहाल्यो, अधिकांश मध्यम स्तरकोमा वार्षिक रूपमा 5 लाख, 10 लाख, 5 लाख, 10 लाखको रूपमा विनियोजन हुँदै आउँछ। हुन त यो त प्रदेश सरकारको आन्तरिक स्रोत र त्यो स्रोत कसरी बाँडफाँड हुन्छ त्यो मन्त्रालय स्तरको पनि कुरा हुन्छ, तर पनि अब योजनाको सङ्ख्याको कुरामा न्यून बजेट विनियोजनले 2 वर्ष 2.5 वर्षमा सकाउन सकिने योजना कुनै कुनै अब ठाउँमा चाहिँ 3 वर्ष, 4 वर्ष, 5 वर्षसम्म पनि लगाएर सम्पन्न हुने देखिन्छ, जुन चाहिँ अब बजेटको विनियोजनले गर्दा चाहिँ भएको भन्नु पर्ला है। अरू कठिनाइको कुरा गर्दा चाहिँ अब मैले अर्को भन्नुपर्ने कुरा हजुरको भोजपुर जिल्लामा चाहिँ अब ठुला किसिमका लिफ्टिङ योजनाहरू चाहिँ हाम्रो कार्यक्रममा परेका छन्। आर्थिक वर्ष 2075-76 देखि नै सुरु भएका ठुला किसिमका लिफ्टिङ योजनाहरू रहेछन्। यस्तामा हाम्रो जरायोटार लिफ्टिङ, हतुवागढी लिफ्टिङ, होमताङ लिफ्टिङ, अनि उता सङ्खुवासभाको हकमा अरुण नदी लिफ्टिङ र पाँच खपन लिफ्टिङ जस्ता अलिक ठुला नेचरका लिफ्टिङ योजना प्रदेश सरकारको वार्षिक नीति अनुसार परेर कार्यान्वयन हुँदै गरेका छन्। तर अब 4 वर्ष 5 वर्ष बितिसक्दा पनि धेरै ठाउँमा त लिफ्टिङको अधिकांश संरचना पनि बनिसके, टङ्कीहरू बनिसके, पाइपलाइन बनिसके, ट्रान्सफर्मर जडान, विद्युतीकरण सबै भइसक्यो। तर जब सञ्चालनको बेला आयो र पानी चलाउन 3 स्टेज, 4 स्टेज, 5 स्टेजमा त तपाईँको त्यही सङ्ख्यामा मोटर चलाउनु पर्ने हुन्छ, 20 हर्स पावर, 30 हर्स पावरको मोटर। यो मोटर चलाउँदा चाहिँ हजुरको विद्युत महसुल चाहिँ अत्याधिक लाग्ने रहेछ। अनि उपभोक्ता समितिसँग अब यो 5वटा मोटर, 4वटा मोटरको मासिक रूपमा लाग्ने विद्युत महसुल तिर्न सक्ने आफ्नो आन्तरिक आय आर्जनको स्रोतले चाहिँ पुगाउन गाह्रो देखियो। जसकारण चाहिँ माने भन्ज्याङ लिफ्टिङ आयोजनाकै कुरा गर्दा 5 स्टेजको लिफ्टिङ सम्पन्न भइसकेको तर विद्युत महसुल तिर्न नसकेकोले नेपाल विद्युत प्राधिकरणले लाइन काटेर संरचनाहरू चाहिँ त्यतिकै बसेका छन् पानी नचलाइकन। अरू त्यहाँ माने भन्ज्याङ जस्तै अरू पनि योजनामा आगामी दिनमा यस्तो चुनौती देखिन सक्छ। त्यो भएर यसको लागि चाहिँ अब समयमै प्रदेश सरकारको मन्त्रालयले केही कदम चाल्नु पर्ला। विद्युत महसुललाई कसरी एड्रेस गर्ने हो कि त पालिकासँग वडासँग कोअर्डिनेट गरेर विद्युतको पाटो स्थानीय सरकारले सहयोग गरिदियो भने एउटा बाटो त्यो हुन सक्ला, कि त विद्युत महसुलको लागि छुट्टै सानो किसिमको बजेट विनियोजन गर्ने हो कि नै सबै कुरा बनिसके पश्चात विद्युतको लाइन काटेर योजना चाहिँ त्यत्तिकै संरचना रहिरहँदा त्यो लगानी खेर गएको जस्तो देखिन्छ। एउटा अर्को राम्रो उपाय चाहिँ सोलर जडानको चाहिँ अब आएको छ। अब सबै कुरा निर्माण भइसके पछाडि पम्पको लागि चाहिँ विद्युत पनि रहोस् र छेउमा सोलर पनि रह्यो भने अब हाइब्रिड किसिमको सिस्टम बनायो भने विद्युत खपत कम लाग्ने र त्यो चाहिँ विद्युत शुल्क चाहिँ समितिले थेग्न सक्ने भन्ने चाहिँ देखिया छ। एउटा उपाय यो सोलरको पनि हुनसक्छ। अब हाम्रो मन्त्रालय पनि खानेपानी सिँचाइ तथा ऊर्जा मन्त्रालय रहेकोले ऊर्जाको पाटोमा हाम्रो मन्त्रालयले केही कन्ट्रिब्युट गरेर यो सोलरको एङ्गलबाट पनि केही कार्यक्रम अगाडि बढाएर यो ठुला ठुला लिफ्टिङ योजनामा सोलर सिस्टम प्रणाली जडानको चाहिँ केही ल्याउन सक्यो भने यो ठुला लिफ्टिङ योजनाकोले फेस गरेको चुनौतीलाई केही हदसम्म हामीले।
यो तपाईँको मूल्याङ्कन गर्ने, तपाईँको कामलाई चुस्त दुरुस्त रूपमा ढङ्गमा सञ्चालन गर्ने काममा कुनै पनि हामीले कसर बाँकी राखेका छैनौँ। अब सबै योजनाहरूमा सहजै ढङ्गबाट काम भइरहेको छ। तर मुख्य समस्या चाहिँ हामीलाई कहाँ भइरहेछ भने अब कुनै पनि योजनामा काम गर्नको लागि जुन संरचना बनाउन अथवा जे काम गर्नलाई जति लागत अनुमान लाग्थ्यो, तपाईँको हाम्रो वार्षिक बजेटमा आएको पैसाले त्यो संरचना बनाउनलाई नै पैसा अपुग भएको कारणले गर्दाखेरि चाहिँ अब फिल्डमा गएर काम लगाउन चाहिँ त्यो तपाईँको आधी काम गर्नुपर्ने अवस्था अनि तपाईँको पैसा अपुग भएर पुरापुरी काम गर्न नसकेको अवस्था भएकोले गर्दाखेरि त्यो मुख्य समस्या चाहिँ बजेटको रहिरहेछ। अब हामीलाई फिल्डमा गएर काम पुरापुरी काम गर्नको लागि चाहिँ अरू त ठिकै छ। अब अलिकति थोरै तपाईँको हाम्रो भूगोलले गर्दा समस्या छ। तपाईँको टाइम टाइममा ठ्याक्कै भनेको समयमा योजनाहरूमा ठ्याक्कै समयमा पुग्नलाई गाह्रो छ। तपाईँको कुनै कुनै दिन चाहिँ अब हिँड्दा हिँड्दै जाँदा जाँदै भनेको समयमा नपुग्ने समस्याहरू रहेको छ। तर अन्य त्यस्तो समस्या खासै छैन। अब योजनाहरू अहिले सहज रूपमै सञ्चालन भइरहेको छ। स्थानीय तहले नै हामीलाई सहयोग गर्नुभएको छ। त्यो विषयमा खासै सहज असर छैन, हामीलाई सहजै रूपमा सञ्चालन भइरहेको छ योजना।
जिल्लाको पानीको समस्या समाधान गर्ने गरी एक घर एक धारा जडान गर्ने अभियान अन्तर्गत काम भइरहेको छ। राज्यले स्थानीय तहबाट माग भए बमोजिम बजेटको व्यवस्था भएमा योजना सञ्चालनमा कुनै समस्या नहुने कार्यालयको भनाइ छ। जिल्लामा खानेपानी विस्तारसँगै सरसफाई सम्बन्धी विविध सचेतनामूलक काम गरिरहेको कार्यालयले जनाएको छ।